पोख्रेबोङ चामोङ समष्टि अन्तर्गत हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको, सायद म गलत छुइनँ भने हाम्रो नारी शक्ति अनि युवा शक्ति समष्टि गठनार्थ हेतु सम्पन्न हुन गइरहेको सभाको सम्माननीय सभाध्यक्ष महोदय र मञ्चमा विराजमान हुनुभएको हाम्रो शाखा, समष्टि, सब डिभिजन, केन्द्रीय स्तरको सम्पूर्ण नेतृत्ववृन्दलाई हार्दिक अभिवादन। अनि सबैभन्दा एकदम मेरो स्पेसल अभिवादन चाहिँ आज आइतबारको दिन, आइतबार हाम्रो कमानेहरूको लागि एकदम स्पेसल सन्डे भनेर बजारहरू खिसी गर्ने नै हामीलाई आइतबार किन भन्दा आजको दिनमा हामीले आफ्नो मन लागेको कामहरू शनिबारसम्म चाहिँ हामीले गर्नै पर्ने कामहरू हाम्रो आर्थिक आयको लागि गर्नुपर्ने, तर आइतबार चाहिँ हामीले आफ्नो घरको भनौँ आफ्नो पर्सनल कामहरू गर्ने हाम्रो यस्तो महत्त्वपूर्ण दिनलाई चाहिँ आज सबैलाई पर सारेर अनित थापाज्यूको नेतृत्वमाथि विश्वास, आस्था, भरोसा राखेर यो सभामा आफ्नो बहुमूल्य उपस्थिति दिनुहुने सम्पूर्ण समष्टिवासीलाई मेरो उमेर अनि साइनो अनुसारको हार्दिक हार्दिक अभिवादन टक्राउँदछु। अनि मैले मनमा सोचेको कुराहरू सबै त्योभन्दा बेसी नै हाम्रो आदरणीय सिटी सरले बताउनु भयो र म हजुरहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि उहाँको एक एकवटा शब्दलाई, एक एकवटा वाक्यलाई चिन्तन मनन गर्ने। आज विशेष म सङ्गठनको विषयमा मात्रै भन्न चाहन्छु है। र आज हाम्रो नारी शक्ति समष्टि गठन हुन गइरहेको छ। हुन त मेरो एकैजनासित पनि कुनै प्रकारको सम्पर्क छैन, तथापि यो समष्टिको प्रतिनिधिले जसलाई छानेर यो समष्टिको जिम्मेवारी दिनुहुनेछ उहाँहरूले, मेरो प्रिय नारी दिदीबहिनीहरूले चाहिँ यसरी नारी शक्तिलाई काम गर्ने कि यो समष्टि चाहिँ घर चाहिँ बलियो हुने। म सधैँ भन्छु, हामी चाहिँ नरहरूसित प्रतिस्पर्धा गर्नुको लागि चाहिँ सङ्गठनमा अगाडि आएको होइन। अनि हाम्रो यो समष्टि गठन पनि यो समष्टिलाई अझै बलियो बनाउनु, आमाको, दिदीबहिनीको, छोरीको, बुहारीको काम के हो? हाम्रो आफन्तजनहरूलाई बाँधेर राख्ने, भत्किँदै गरेको समस्या सम्बन्धहरूलाई, परिवारमा कलह हुँदैछ भने पनि हामीले छोरी, दिदीबहिनीले, आमाहरूले, बुहारीहरूले यता पनि राम्रो भनेर उता पनि राम्रो भनेर मिलाउने कामहरू गरेर त्यो परिवारलाई अझै बलियो बनाउने हाम्रो काम हो। छिमेकीसितको राम्रो सम्बन्ध बनाउने सबैभन्दा ठुलो जिम्मेवारी कसको हुन्छ र त्यो व्यवस्थाहरूलाई चाहिँ फेरि पुनर्बहाली होस्। र जबसम्म हाम्रो गोर्खाल्यान्ड त कोर आइडियोलोजी हुँदै हो र कहिले न कहिले फेरि त्यसको कसरी वेबसाइट बदलिन्छ होला, टेक्नोलोजीको हिसाबले सबै आन्दोलनहरू बदलिँदै गएको जस्तै, तर अहिलेको दिनमा चाहिँ हामीले नर्मल्सी फर्काइ ल्याउनु पर्ने भन्ने जस्तो जे सोच राखेर हाम्रो पार्टी अध्यक्षको सोचमा चाहिँ अगाडि बढ्नु हुँदैछ, हामीले पनि त्यसलाई अझै थप बल पुर्याउनु पर्छ होला। अनि हामी कुनै प्रलोभनमा नपरेर त्यो कम्युनिटी हल बन्यो भने अहिले त्यस्तो छ, कोही कम्युनिटी हलको लागि, कोही नोकरीको लागि है, त्यो नभएर चाहिँ हामीले चाहिँ समूहको सधैँ दीर्घकालीन हाम्रो भलाइको लागि, विकासको लागि चाहिँ सोच्नुपर्छ जस्तो पनि लाग्छ। अनि पोख्रेबोङ, चामोङ, नागरी, धजे यो बेल्ट एकदमै शिक्षित, एडभान्स, विकसित क्षेत्र हो। म 1992 सालमा है यो क्षेत्रमा नागरी कमानमा बिहा भएर आएको थिएँ। त्यति बेला मेरो हस्बेन्डको केही काम पनि थिएन, केही पनि थिएन, तर पढेको हुनुहुन्थ्यो है, अलिकति ग्रेजुएट हुनुहुन्थ्यो। मेरो फ्यामिली एकदमै खुसी हुनुभयो। हाम्रो फ्यामिलीमा त्यस्तो पैसा रुपियाँ नोकरीहरू हेर्दैन है छोरीहरू दिँदा, किन भन्दाखेरि चाहिँ नागरी यति राम्रो ठाउँ, यति एडभान्स ठाउँ है, हाम्रो त पहिल्यै लयनशील बाङ्देलज्यूहरूको पछिदेखिको लिएर 86देखि यता त एकदमै अलिकति बदनामी भएको, बदमासी, एकदमै गुन्डा टाइपको मात्रै नाम बसिरहेको थियो। र त्यति बेला एकदम राम्रो ठाउँ, एकदम एडभान्स, एकदम डेभलप्ड ठाउँमा गयो, यस्तो राम्रो ठाउँ भनेर सबैले खुसीसितले चाहिँ अब मलाई त्यति बेला हामी भागेर बिहा गरेकोले गर्दा स्वीकार पाएको थियौँ। अनि सबैलाई एकदमै राम्रोसितले हाम्रो परिवारमा स्वागत पनि गर्नुभएको थियो। एउटा पाल दियो भने पालको पछाडि जाने है, एकजनाले दबाई किने 5000 दियो भने अर्कोले 7000 दियो भने उही दिने राम्रो भनेर सिद्धान्तको अहिले कुरै पर पुगिसकेको छ। र अघि जसरी सिटी सरले भन्नुभयो, एउटा समूह जहाँ पनि जहिले पनि बनिन्छ, एकजनाभन्दा बेसी मान्छेको त्यो राजनैतिक पार्टीमा त किन नहोस्, हाम्रो समाज गाउँमा हामी समाज बनाउँछौँ है, समाज पनि किन बनाउँछौँ, त्यो समाजको पनि उद्देश्य हुन्छ, सिद्धान्त हुन्छ, त्यो गाउँघरको दुःख सुख राम्रो नराम्रो कामदेखि लिएर थुप्रै थुप्रै विधामा त्यो समाजले काम गर्न सकोस्, त्यो गाउँको हितको लागि भन्ने जस्तै राजनैतिक पार्टीको पनि एउटा सिद्धान्त हुन्छ। अनि हाम्रो चाहिँ हिजो अर्कै, आज अर्कै, फेरि भोलि के हुन्छ भन्ने छैन। हाम्रो पार्टीको चाहिँ, हाम्रो नेतृत्ववृन्दको चाहिँ स्ट्यान्ड एकदमै क्लियर छ र त्यही कुरा चाहिँ हामीले चाहिँ सबै जनमानससम्म पुर्याउन सक्नुपर्छ जस्तो मलाई लाग्छ। र आज जति पनि आउनुहुनेहरू त यो झन्डालाई, यो पार्टीलाई, यो नेतृत्वलाई विश्वास गरेर नै आउनुभएको छ र हजुरहरूले पनि यो कुरा सबैमा पुर्याइदिने, हामी पालिदिने होइन, तर त्यो पहिरो गएको पहिरो चाहिँ कसरी बनिने, त्यो व्यवस्थालाई फेरि ल्याउने, फेरि पुनर्बहाली गर्ने, हामी व्यवस्थालाई व्यवस्थित बनाउनु पर्छ भन्ने हाम्रो पार्टीको सोच हो। अनि मैले धेरै हेरेँ है, 86मा हामी विद्यार्थी थियौँ र त्यहाँदेखि आजसम्मको मैले आफ्नो अनुभव गर्दा एउटा जाति, एउटा ठाउँ विकास हुनुको लागि, विकसित हुनुको लागि चाहिँ कि चाहिँ त्यो जाति एकदमै शिक्षित हुनुपर्ने रहेछ, कि चाहिँ एकदमै धनी हुनुपर्ने रहेछ। र हामी गोर्खा जाति न त हामी धनी हौँ न त हामी शिक्षित हौँ र आजको भोलि हामी धनी हुने त कुनै सम्भावना पनि छैन है। त्यो त एकदमै सबैको लट्री पनि फस्दैन, सबैले आजको भोलि बिजनेस पनि गर्दैन र त्यो बिजनेस सक्सेस हुन्छ भन्ने कुनै ग्यारेन्टी पनि हुँदैन। तर हामी सबै शिक्षित हुने चाहिँ सम्भावना चाहिँ धेरै छ नि त, हाम्रो आउने जेनेरेसनहरू चाहिँ शिक्षित हुने चाहिँ र त्यही माथि पनि तर कसरी चाहिँ शिक्षित हुन सक्छ भन्दा यहाँ शान्ति हुनु पर्यो।
आज अनित थापाज्यूको नेतृत्वमा दार्जिलिङको जनताले सबभन्दा ज्यादा दुःख पाएको। आज तपाईँहरूलाई पनि थाहा छ नि, तपाईँको गाउँमा पिउने पानीको समस्या होला, कसैको कम्युनिटी हलको समस्या होला, कसैको गाउँमा बाटोको समस्या होला, थाहा छ नि। तर आज दार्जिलिङको जनताले सबभन्दा ज्यादा हामीले दुःख चाहिँ किन पाएको भन्दाखेरि चाहिँ नि ज्यादा गोर्खाल्यान्ड भनेर दुःख पाएको नि त। किनभने हाम्रो लिडरले पनि नहुने कुरो ज्यादा गर्यो, हुने काम चाहिँ के पनि गरेन। हेर्नुहोस्, अब हाम्रो लिडरहरू कस्तो थिए हेर्नुहोस् न। भन्दाखेरि नि मलाई एउटा कुरो याद आयो क्या। एक समय एउटा राजा जङ्गलमा नि शिकार खेल्नु गएछ। हेर्नुहोस्, जङ्गलमा शिकार खेल्नु गयो। जङ्गलमा शिकार खेल्नु जाँदाखेरि नि जङ्गलमा चाहिँ अब रात परेछ र पुरा तिर्खा लागेछ बिचरा राजालाई, पानी पिउनु पर्यो। यसो हेरेर अगाडि जाँदाखेरि त परनिर हेरेको त एउटा कुटीमा त बत्ती बलिरहेको थियो अरे। अनि राजाले सोच्यो, ओहो यहाँ बत्ती बलिरहेको रहेछ, यहाँ गएर पानी माग्छु। गएर पानी मागेछ अरे। हेर्नुहोस्, अनि उहाँले जस्तो पानी माग्यो उहाँलाई पानी दिनुभएछ अरे। अनि त्यति बेला त्यो कुटीमा बस्नेलाई चाहिँ राजाले सोधेछ अरे, तिमी के काम गर्छौ, तिमीले मलाई यस्तो अँधेरोमा राति मैले दुःख पाएको बेलामा गुण गरेको छौ भन, तिमी के गर्छौ भनेर भन्दा चाहिँ, हेर्नुहोस् म त एकदम गरिब हो, जङ्गलमा बस्ने दौरे हो म त। म बिहान जङ्गलमा जान्छु, दाउरा काट्छु, दाउरा ल्याएर घरमा ल्याएर पोल्छु, पोलेर चाहिँ कोइला बनाएर बजारमा बेच्नु लान्छु, अनि त्यही पैसाले चाहिँ मेरो परिवारहरू पाल्दैछु भनेर भनेछ अरे क्या त। अनि त्यति भनिसकिसकेपछि राजाले भनेछ, म चाहिँ राजा हो यो देशको, तिमीलाई यस्तो दुःख रहेछ, तिमी भोलि आएर मलाई भेट भनेछ अरे। हेर्नुहोस्, मलाई भोलि आएर भेट भनेछ अरे। अनि राजाको राजदरबारमा गयो बिहान त्यो दौरे। राजाले यसो हेऱ्यो, बिचरा दौरेले हिजो मलाई एकदमै दुःखमा साथ दिएको छ भनेर चाहिँ अब म तिमीलाई तिम्रो जीवनशैली नै माथि बढोस्, तिमी धनाढ्य भएर एकदम हरेक कार्यले तिमी सम्पन्न भएर चाहिँ तिमी राम्रो एउटा स्थितिमा पुगोस् भनेर चाहिँ राजाले उसलाई चन्दनको जङ्गलै दिइहालेछ। हेर्नुहोस्, चन्दनको रुख रोपेको डल्लै जङ्गलै दिइहालेछ र तिमीलाई आजदेखि यो जङ्गल दिँदैछु र तिमीले चाहिँ अब यहाँबाट कमाएर खानुपर्छ, तिम्रो जीवनलाई चाहिँ उच्च स्तरमा लैजाऊ भनेर जङ्गल दिएछ। हेर्नुहोस्।
हिल तृणमूल कंग्रेस पोख्रेबोङ चामोङ 15 नम्बर समष्टि सभापति अनि सचिव पदबाट नै तपाईँ दुईजनाले राजीनामा दिनुभएको थियो, जसमा राजीनामा दिनु साथसाथ उहाँको तृणमूल कङ्ग्रेसकै प्रतिनिधिहरूले तपाईँहरूलाई अपग्रेड गरेर एउटा खण्ड समितिमा सहसचिव र उपसभापतिमा लगेको थियो, जसमा आज अचानक तपाईँहरू गोर्खा प्रजातान्त्रिक भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा समर्थन गर्नुभयो। यसको खास तपाईँहरूको गर्नुको अर्थ के हो?
विशेष गरेर है आज भारतीय प्रजातान्त्रिक पार्टीमा हामीले समर्थन जनाउनु र उहाँ किन भन्दाखेरि चाहिँ आज हामीले हाम्रो साथीभाइहरूको जुन चाहिँ आज नवल बमजन अनि हाम्रो प्रणय राईलाई एउटा गरिब जनताको लागि उहाँहरू खटेको, पार्टीमा एकदम निष्पक्ष भावनामा सबैलाई सँगालेर राखेको, यस्तो धेरै कुरोहरू उहाँहरूसँग जस्तै समरिकमा पहिरोको धेरै झरेर उहाँ एउटा बाइक हिँड्ने मान्छे हिँड्नु पनि असुविधा भइसकेको थियो। पोख्रेबुङ बस्तीमा पनि हालत त्यही भइरहेको थियो। उहाँहरूले दिलो ज्यान दिएर उहाँ त्यहाँनिर चाहिँ खटेर एउटा जनताको सुविधाको लागि काम गरेको देखेर हरेक गाउँठाउँको पहिरोदेखिको लिएर सबै ठाउँमा उहाँहरूले घुमेर पब्लिकको के चाहिँ छ दुःख उहाँहरूले बुझ्न चाह्यो। त्यस कारणले चाहिँ हामीले यो प्रजातान्त्रिक पार्टीमा आज समर्थन मतलब झन्डा ग्रहण गऱ्यौँ। र अब हामी ब्लकबाट हामीलाई ब्लकमा अपग्रेड गरेको भन्ने कुरोले चाहिँ तपाईँलाई अब प्रश्न उठाउनु भयो र हामी समष्टिमा पनि हामीले एउटा रिजाइन दिइसकेको र रिजाइन दिइसकेको पश्चात हामीले ब्लकमा अपग्रेड हुन चाहेको थिएन र नचाहेको पनि हो।
गत 18 तारिकको दिन हामीहरूले 15 नम्बर पोख्रेबोङ चामोङ 15 नम्बर समष्टिको तत्त्वावधानमा एउटा समष्टि सभा आयोजन गरिएको थियो। त्यसै दिन हामीहरूले सभापति साथै सचिवको पोस्टबाट राजीनामा दिएका हौँ र आज 26/12/2021 को दिन भारतीय गोर्खा प्रजातन्त्र पार्टीको यो सभामा हामी आएर र उहाँहरूको नीति, उहाँहरूको विचार, उहाँहरूको पार्टी गराएको तरिका मन परेर आज यस पार्टीमा समावेश भएका छौँ। साथै यस भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष श्रीमान अनित थापाज्यूको भिजनलाई हेरेर पनि हामीहरूले यस पार्टीमा समावेश भयौँ, किनकि उहाँको जुन चाहिँ एउटा पार्टी गराएको तरिका छ एकदमै पारदर्शी छ, ट्रान्सपरेन्सी छ र उहाँको एउटा शब्दले हामी मोहित भएका छौँ। जुन चाहिँ शब्द हो हाम्रो, हामीले र हाम्रो पहाड भन्ने उहाँको एउटा शब्द छ, त्यसैमा हामी मोहित छौँ र उहाँको निर्देशलाई शिरोपर राखेर हामी अब यस पार्टीमा एक सक्षम सिपाही भएर पहाडमा, यो सम्पूर्ण पहाडमा यस पार्टीको झन्डा फरफराउने हाम्रो विचारलाई हामी अगाडि बढेर आजको दिनमा यो झन्डा हामीले ग्रहण गरेका हौँ।